यो कार्यालय अहिले खाद वितरण गर्नुभन्दा पनि रासोपाका सांसदहरूको चाहिँ सेल्फी पोइन्ट बनेको छ। स्ट्याटसमा लेख्नु भएको छ, कतिपय उहाँको कार्यकर्ताहरूले लेख्नु भएको छ, यस संस्थामा चाहिँ मल खाद पर्याप्त छ। उहाँले 5000 बोराको कुरा गर्दै हुनुहुन्छ, पाउनुहुन्छ उहाँले?
पर्याप्त होइन, जस्तै युरिया पर्याप्त हो, डिएपीको अभावै छ, चरम स्कार्सिटी छ, त्यो म स्वीकार्छु।
छ।
र के छ भने हामी सोसियल मिडियाहरूमा हेरिसकेछु, हाम्रो सामग्रीको चाहिँ प्रमुखले भन्नुभएको छ पर्याप्त मल छ होइन, त्यही भएर हामी चाहिँ 5000 नागरिकको घर परिवारको लागि चाहिँ हामी खाद लिन आएको छौँ।
मल नपाउँदाखेरि चाहिँ स्थानीय सरकारले पनि गाली खान्छ। तपाईँले कति खानुहुन्छ?
ए धेरै खाइसकेको छौँ नि त हामी।
यो भ्रम हो।
अब त उहाँहरूले कुन तरिकाले पर्याप्त छ भन्नुभयो होइन?
अहिले किसानलाई डिएपीको आवश्यकता छ, डिएपीको अभाव छ, हाकिम साहबले बताइरहनु भएको छ। यद्यपि पर्याप्त छ भने नवराजपुर गाउँपालिका अध्यक्षजी चेकै बोकेर आउनु भएको छ।
हाम्रो देशको हाम्रो मुलुकको मेरुदण्ड रहेछ हाम्रो किसान भाइहरू, हो कि होइन? तर अहिले बुट्टा लगाउन सक्नु भएको छैन खादको समस्याले गर्दा। खाद गइरहेको छ, त्यो खाद कहाँ छ त? डिलरलाई पाएको छ र यो बिक्री भइरहेको छ।
पटक तगेदा गरे तापनि उहाँले फोन गर्छ, उहाँले खाद दिनु भनेर। उहाँ जाँदा अब यो आइतबार आउनु,
यहाँ आउँदा के भयो?
यहाँ आउँदा चाहिँ 12 गतेतिर आउनु आज भन्छ।
वाह वाह कमाउनुहुन्छ रासोपाका सांसद बब्लु गुप्ताजीहरूले र उहाँका कार्यकर्ताहरूले। यथार्थमा यस्तो अवस्था छ। मात्रै एउटा किसानलाई मैले भेटेको छु, होइन?
हजुर, तर एउटा कुरा है, तपाईँको मिडिया मार्फत त बन्द गर्नु नबन्द, क्यामेरा बन्द गर्नु त एकचोटि म एउटा कुरा भन्छु भने।
एकछिन होइन, म क्यामेरा बन्द गरिदिनँ सर।
यहाँ फटै कुरा गरेर चाहिँ भरम फैलाउने काम गर्नुभएको छ, त्यो काम नहुनु पर्यो।
दर्शकबिन नमस्कार, सत्यपथ खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय लाहानको कार्यालयमा हामी आइसकेका छौँ। दर्शकबिन, यो कार्यालय अहिले खाद वितरण गर्नुभन्दा पनि रासोपाका सांसदहरूको चाहिँ सेल्फी पोइन्ट बनेको छ। यहाँ रासोपाका नेताहरू आउनुहुन्छ, अनुगमन गर्नुहुन्छ, भिजिटको नाममा चाहिँ फोटो सेसन गर्नुहुन्छ र फोटो सेसन गरेर उहाँहरू फर्किनुहुन्छ। तर किसानहरूको समस्या भने जिउको तिउ छ। केही दिन अगाडि मात्र सिराहा संसदीय क्षेत्र नम्बर 1 का सांसद बब्लु गुप्ता अनुगमनको क्रममा यस कार्यालयमा आइराख्दाखेरि स्ट्याटसमा लेख्नु भएको छ, कतिपय उहाँको कार्यकर्ताहरूले लेख्नु भएको छ, यस संस्थामा चाहिँ मल खाद पर्याप्त छ। वास्तविकता के हो? पर्याप्त भए तापनि किसानको खेत खेतमा खाद मल किन पुगिरहेको छैन? अझै पनि किसानहरू किन ब्ल्याकमा चाहिँ 3800 4200सम्म दरमा चाहिँ बाहिरैबाट खरिद गर्न किन बाध्य छन्? र हामी यहाँका प्रमुखलाई पनि विशेष त जोड्ने प्रयास गर्नेछौँ। साँच्चीकै खाद मल पर्याप्त छ कि छैन? हजुरलाई स्वागत गरेँ हाकिम साहब, हजुरको परिचय राखिदिनुहोस्।
ए हजुर नमस्कार। हजुर नमस्कार, मेरो नाम च्यवन कुमार खड्का, म लानको शाखा प्रबन्धक कृषि सामग्री कम्पनी लिमिटेडको।
हजुर, केही दिन अगाडि मात्रै सिराहाको संसदीय क्षेत्र नम्बर 1 को सांसद रासोपाका सांसद बब्लु गुप्ता अनुगमनमा आउनुभएको थियो।
हजुर
उहाँ लगायत उहाँका कार्यकर्ताहरूले छ्याप छ्याप सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ, अहिले यहाँ खाद मल पर्याप्त छ। के छ वास्तविकता भन्नु?
होइन, यस्तो छ, अहिले उहाँले पहल गर्नु भएर पछिल्लोचोटि चाहिँ हाम्रो बब्लु गुप्ताजीले पहल गर्नुभएको कारणले मल चाहिँ आउने तर्खरमा छ। लगभग अहिले भर्खर हामीलाई चिठी आइसकेको छ। अब म
आउने तर्खरमा छ। अब किसानले सहजै पाउँछन्।
पाउँछन्, म 11 गते अब भोलि।
किसानहरूले यदि सहजै पाउँछन् भने अहिले पनि किसानहरू चाहिँ ब्ल्याक रेटमा 3800सम्म 4200सम्ममा बाहिरै खरिद गर्न किन बाध्य छन्?
हजुर, त्यो त अब हामीले बजार अनुगमन गर्नुपर्छ। तपाईँले यस्तो कुराहरू सिडिओ कार्यालयलाई सिफारिस गर्ने, जस्तै तपाईँले कहाँ कहाँ, जस्तै प्रमाणसहित भन्नु पर्यो, जस्तै तपाईँले कहाँ कहाँ बिक्री भइरहेको छ, जस्तै त्यसरी बिल माग्नु पऱ्यो, बिलमा 4800 4200 3300 अब कतिमा बिक्री भइरहेको छ, त्यो तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दा प्रमाण।
अहिले तपाईँ मसँग हिँड्नुहोस् सीतापुर लक्ष्मीपुर पतारी 6 को सीतापुर बजारमा, त्यहाँ प्रत्येक पसलमा पाउनुहुन्छ तपाईँले।
ए हजुर हजुर ठिक छ। अब तपाईँको पसलमा चाहिँ बिक्री गर्न पाइँदैन कृषि सहकारी बाहेक होइन, त्यस्तो हो भने गैर कानुनी हो, त्यो गैर कानुनी ठहरिन्छ।
यो कसरी हुन्छ हाकिम साहब?
त्यसलाई हामीले सिडिओ कार्यालयलाई तपाईँ हामीले जानकारी गर्नुहोस्, मलाई पनि।
बाहिरी रूपमा यस्तो पनि उठिरहेको हुन्छ,
हजुर
यहाँबाट चाहिँ खाद लिएर जान्छन् होइन, त्यो ब्ल्याक भएर के हुन्छ, पसलेकोमा पुग्छ, चरम शुल्क उठाइएर चाहिँ किसानलाई वितरण गरिन्छ, बेचिन्छ र त्यस बापत आएको केही शुल्कहरू तपाईँलाई पनि आउँछ।
जान्छ। हजुर ए त्यस्तो छैन, त्यस्तो केही प्रमाण छ र तपाईँले केही छ र? ल केही चाल पाउनु भएको? म त यहाँ कार्तिकबाट यहाँ भएको छु, मलाई यहाँको साँच्चै भने म कसैलाई पनि चिन्दिनँ, कसैले मेरो लागि सबै बराबरी हुन्। म यहाँको नयाँ हो, म कसैलाई पनि चिन्दिनँ, त्यस्तो मलाई जानकारी छैन अहिलेसम्म। तपाईँले केही प्रमाण छ भने लिएर आउनु, कसैलाई केही गरेको लिएको छ भने प्रमाण छन् भने, त्यस्तो होइन छन् भने त्यो छैन सर।
अनि यो कसरी पुग्छ त पसल पसलमा?
त्यो यस्तो हुन्छ, अब त कसरी पुग्छ, अब होइन यहाँ अब कसरी जान्छ?
डाइरेक्ट यहीँबाट पुग्छ कि कहाँबाट पुग्छ?
अब तपाईँको यस्तो छ, अब कृषि सहकारीहरू छन् धेरै जसो होइन। अब तपाईँको कस्तो हुन्छ भने मलहरू चाहिँ हाम्रो त यो तल्लो उत्तरी भेगमा त खासै धान खेती हुँदैन नि त। अब कृषि सहकारीहरू त्यताका चाहिँ अब यो
यसलाई चाहिँ कसको बदमासी बुझ्ने, तपाईँको कि सहकारीहरूको?
अब यस्तो त हामीले छानबिनै गर्नुपर्छ, यसलाई लामो समिति बनाएर अथवा छानबिन गरेरै कसको गल्ती रहेछ भन्ने कुराको पहिचान हुन्छ। अब त्यो त खोजी नै गर्नुपर्छ, अनुसन्धान
सहकारीमा जाँदा सहजै पाउँदैनन् किसानले, ब्ल्याकमा चाहिँ पाउँछन्।
पाउँदैनन्। एक त सहकारी यस्तो भयो क्या, सत्य कुरा तपाईँलाई के हो भने नि, जस्तै तपाईँलाई यहाँ डाटाले नै गरौँ न, यस्तो छ,
अहिले पर्याप्त छ मल। नवराजपुर गाउँपालिकाको अध्यक्षलाई पनि हामी यहाँ देखिरहेका छौँ। अध्यक्षजी, कता आगमन भएको छ हजुरको आज?
अब खास गरेर के छ भने हामी सोसियल मिडियाहरूमा हेरिसकेछौँ, हाम्रो सामग्रीको चाहिँ प्रमुखले भन्नुभएको छ पर्याप्त मल छ होइन, त्यही भएर हामी चाहिँ 5000 नागरिकको घर परिवारको लागि चाहिँ हामी खाद लिन आएको छौँ।
पर्याप्त छ।
पर्याप्त छ भने हामी के अरे समाचारहरूबाट प्राप्त भएका, त्यही भएर हामी आएको छौँ कि कम्तीमा अब के छ भने हाम्रो त किसानमय क्षेत्र छ, भूगोल छ होइन र।
हजुर,
अब 5000 घर परिवार छ, खादको एकदम क्राइसिस छ। अहिले हाम्रो किसानहरू चाहिँ बुट्टा लगाउन, बाली लगाउन एकदमै ऊ भइरहेको छ, समस्या भइरहेको छ, कठिनाइ भोगिराख्नु भएको छ। त्यही भएर जब मल पर्याप्त छ भने हामी त्यही मल खरिद गर्न आएको छौँ। कम्तीमा हामीलाई 5000 बोरा चाहिँ खाद चाहिन्छ अरे, त्यही भएर हामी चेक बुक समेत लिएर आएको छौँ। हेर्नु हो, चेकै दिएर हामी चाहिँ खाद लिएर जान्छौँ।
चेक लिएर आउनु भएको छ।
जुन हाम्रो किसानहरूको, किसान मित्र भाइहरूको जुन समस्या छ भने यो समस्या चाँडै अन्त गरिदिन्छु भनेर व्यक्तिगत हेर्नु छ।
खाद मल नपाउँदाखेरि चाहिँ स्थानीय सरकारले पनि गाली खान्छ। तपाईँले कति खानुहुन्छ?
ए धेरै खाइसकेको छौँ नि त हामी। यता भनिराखेको छ हाम्रो सांसदीय मन्त्रीजीहरू, जुन निर्वाचित जनप्रतिनिधिहरू प्रशस्त मात्रामा खाद छ, हाम्रो प्रमुख पनि भनिसक्नु भएको छ। हेर्नुहोस् न सोसियल मिडियामा हो कि होइन कि हामी झुटो भनिराखेको छौँ। त्यही भएर आएको छौँ हामी। हाम्रो नवराजपुर गाउँपालिकालाई कति खाद दिनुभएको छ हाकिम साहब? डिएपी खाद कति कति खाद गएको छ हाम्रो डिलरहरूले?
अब पर्याप्त छ भनेपछि हाकिम साहब नवराजपुर गाउँपालिकाका अध्यक्षजी नै आउनु भएको छ।
यस्तो छ,
के छ, उहाँले 5000 बोराको कुरा गर्दै हुनुहुन्छ, पाउनुहुन्छ उहाँले?
पर्याप्त होइन, जस्तै युरिया पर्याप्त हो, डिएपीको अभावै छ, चरम स्कार्सिटी छ, त्यो म स्वीकार्छु।
छ भनेपछि यो भ्रामक हो।
किन स्वीकार्छु हो, किन स्वीकार होइन युरिया
यी जति पनि अहिले सामाजिक सञ्जालमा सोसल मिडियाहरूमा आइरहेका पर्याप्त छ भनेर समाचारहरू बजिरहेको छ, यो भ्रम हो।
अब त उहाँहरूले कुन तरिकाले पर्याप्त छ भन्नुभयो होइन, अब मेरो तरिकाले, मेरो यहाँ सामग्रीको मेरो हिसाबले भन्नुहुन्छ भने युरिया मल पर्याप्त छ। किनभने मैले एकचोटि 1072 मेट्रिक टन, अर्कोचोटि 1072 मेट्रिक टन, एउटा मैले असारको 5 गते लाएँ, अर्को भनेको मैले हजुरको कहिले लाएँ भने 3/22 लाएँ। त 1072 1072 गरेर लगभग लगभग कति 42,000 बोरा, 42,800 कति बोरा हुन आउँछ।
भनेपछि यो भ्रम छर्ने प्रयास गरिएको हो।
युरिया पर्याप्त हो, युरियामा कुनै दुमा छैन युरिया अहिले।
तर अहिले डिएपीको आवश्यकता छ।
तर डिएपी चाहिँ कस्तो हो भने एकचोटि मैले 3/5 असारको 5 गते 219 मेट्रिक टन लाएँ, अनि त्यसपछि फेरि असारको 22 गते 205 मेट्रिक टन लाएँ। त्यो भनेको त हाम्रो 423 मेट्रिक टन हो। त्यो भनेको लगभग बोराभन्दा 8,600 बोरा हुन आउँछ। त्यो 8,600 बोरा त अब स्कार्सिटी, हाई स्कार्सिटी नै हो। डिएपीको चाहिँ अभावै हो। कति गते
अब हेर्नुहोस् कसरी भ्रम छरिन्छ, यो भ्रमै हो सर।
अब
जुन पर्याप्त भनेर अहिले जति पनि आइरहेछ समाचारहरूमा, सामाजिक सञ्जालमा, यसलाई के मान्ने सर हामीले?
यस्तो छ, डिएपीको विषयमा चाहिँ ठुलो समस्या हो है, त्यही हो।
हेर्नुहोस्, सोसल मिडियामा भ्रम छरिएर कसरी वाह वाह कमाउनुहुन्छ रासोपाका सांसद बब्लु गुप्ताजीहरूले र उहाँका कार्यकर्ताहरूले। यथार्थमा यस्तो अवस्था छ। अहिले किसानलाई डिएपीको आवश्यकता छ, डिएपीको अभाव छ, हाकिम साहबले बताइरहनु भएको छ। यद्यपि पर्याप्त छ भने नवराजपुर गाउँपालिका अध्यक्षजी चेकै बोकेर आउनु भएको छ, उहाँले 5000 चाहियो भन्दै हुनुहुन्छ।
अब खास गरेर के छ भने पहिला सुन्नुहोस्, मिति 2082 साल 12 महिना 10 गते एउटा कुरा के भन्न चाहन्छु हाकिम साहब, तपाईँले जुन खाद पठाउनु भएको छ भने नवराजपुर गाउँपालिकामा डिलरले दिनुभएको छ भने 322 बोरा चाहिँ खाद दिनुभएको छ तपाईँले।
मसँग डाटै छ हो, एकचोटि होला पक्कै म हिसाब
कति? 322 बोरा। पहिला सुन्नुहोस् न, 2082 साल के अरे 2083 साल 3 महिना 5 गते युरिया 820, डिएपी 166 बोरा। त्यसपछि चाहिँ 83 3 22 गतेमा के भन्छ अरे डिएपी 156 बोरा, 322 बोरा खाद कसरी वितरण हुन्छ 5000 घर परिवारमा? ल मलाई भनिदिनु त, कसले वितरण गर्ने हो?
यो
ल कति खाद पर्छ ल भाग, ल हेर्नु त पहिला। अहिले हाम्रो किसानहरू, हाम्रो देशको, हाम्रो मुलुकको मेरुदण्ड रहेछ हाम्रो किसान भाइहरू, हो कि होइन? तर अहिले बुट्टा लगाउन सक्नु भएको छैन खादको समस्याले गर्दा, मलको समस्याले गर्दा। कति पीडित रहेछ हेर्नु त। यहाँ फटै कुराहरू चाहिँ भइराख्नु भएको छ। हामी सोसियल मिडियामा हेरिराखेको छौँ, अस्तिको चाहिँ मिडियामा हेरिराखेको छौँ कि प्रशस्त मात्रामा खाद छ, मान्छेहरू कराइराख्नु भएको छ। यहाँ तस्करी भइरहेको छ। तस्करी किन भइरहेको छ? अहिले लाहान नगरपालिकाको चाहिँ 6 र 8 7मा वडामा जुन खाद गइरहेको छ त्यो खाद कहाँ छ त? डिलरलाई पाएको छ र यो बिक्री भइरहेको छ। कुन ठाउँमा बिक्री भइरहेको छ हामीलाई सबै जानकारी छ नि त।
सबै जानकारी राखेको छौँ हामी, हो कि होइन? तपाईँले भन्नुभयो प्रमाण। अहिले मान्नुहोस् हाम्रै 3 कोनी चोकमा गएर हेर्नु त, छाजनाको के अरे विद्यानगरको हो त्यो मान्छे, कसरी खाद बेचिराख्नु भएको छ त 3800 रुपियाँमा, 4100 रुपियाँमा कसरी चाहिँ उसले खाद राख्नु भएको छ?
म प्रमाण हाकिम साहबलाई देखाइदिन्छु। आज बिहान मात्रै एउटा किसानलाई मैले भेटेको छु, होइन?
हजुर। तर एउटा कुरा है, तपाईँको मिडिया मार्फत त बन्द गर्नु नपर्ने, क्यामेरा बन्द गर्नु त एकचोटि म एउटा कुरा भन्छु
एकछिन होइन, म क्यामेरा बन्द गरिदिनँ सर,
उहाँलाई।
पर्याप्त छैन। अब के
अब पर्याप्त छैन।
अब खास गरेर पहिला सुन्नुहोस् न, यो अधिकार छ र स्थानीय सरकारले खरिद गरेर ल्याउने त्यो अधिकार छ।
गर्नुहुन्छ मेयर साहब? हजुर,
यो सङ्घको कुरा हो, प्रदेशको कुरा हो। हामीले यो विषयमा के गर्ने? अब जतिखेर चाहिँ गाली खाने स्थानीय सरकार, उहाँको नेत्र मनसायमा क्वेसन खडा गर्ने, प्रश्नवाचक चिन्ह खडा गर्ने, यो त राम्रो भएन नि त। हाम्रा कर्मचारी मित्र साथीहरू किन चाहिँ निष्पक्ष ढङ्गले बोल्नु भएन? अहिले मानुस हामी यही भिडियो हेरेर आएको छु, जुन सम्प्रेषण भएको छ अस्ति, पर्याप्त मल खान्छ भने त्यही भएर आएको छु। अब मान्छेहरू कराउँछ कि मिडियामा, टिभीमा, च्यानलमा हामी सुनिरहेको छु पर्याप्त मल छ, किन ल्याइराख्नु भएको छैन अध्यक्षज्यू? अब मान्नुहोस् हाम्रो डिलरले यदि खाद उठाउनु भएको छैन भने मलाई भन्नुहोस् न, उठाएको छ कि छैन भने सही समयमा, निर्धारित समयमा लिएर चाहिँ जानुभएको छ खाद। तर अब मान्नुहोस् 322 बोरा चाहिँ कसरी वितरण गर्ने त? समस्या भयो कि भएन? 5000 घर परिवारमा बाँड्न पाउँछ त 322 बोरा डिएपी मल? के दशा भइरहेको छ हामीलाई? कस्तो परिस्थिति छ हामीलाई? यहाँ फटै कुरा गरेर चाहिँ भरम फैलाउने काम गर्नुभएको छ, त्यो काम नहुनु पर्यो। कम्तीमा सोसियल मिडियामा जाँदाखेरि निष्पक्ष ढङ्गले सही कुरा चाहिँ राखिदिनुपर्छ।
पाउनुभयो मल? के नाम हो तपाईँको, शुभ नाम?
पाउनु भएन। मेरो नाम सूर्यनाथ यादव, गाउँपालिका लक्ष्मीपुर पतारी, वार्ड नम्बर 3।
कहाँबाट आउनु भएको छ? 3बाट आउनुभयो।
हजुर,
के छ यहाँ, पाउनु भएन?
पाउनु भएन। उहाँले कतिचोटि अनुरोध गर्दा गर्दै उहाँ हाम्रो के डिलर भन्छ नौथनी शाह, उहाँलाई मैले कम्तीमा 15 दिनदेखि पटक पटक तगेदा गरे तापनि उहाँले फोन गर्छ, उहाँले खाद दिनु भनेर। उहाँ जाँदा अब यो आइतबार आउनु,
यहाँ आउँदा के भयो?
यहाँ आउँदा चाहिँ 12 गतेतिर आउनु आज भन्छ, छैन।
छैन मल।
म।
अर्नमा गाउँपालिकाबाट।
अर्नमा गाउँपालिका,
तपाईँको डिलरको नाम के हो, संस्थाको नाम?
लक्ष्मी सहकार कृषि सहकारी।
लक्ष्मी कृषि सहकारी। कति पाउनुभयो यहाँबाट आज?
91 दिएछ।
डिएपी कति पाउनुभयो?
16।
16 बोरा मात्रै। कति जनसङ्ख्या छ त्यहाँ?
ए जनसङ्ख्या 3000 छ।
कसरी वितरण गर्नुहुन्छ?
5 केजी 10 केजी गर्छु नि त, कति गर्छु अब जति
यहाँ त पर्याप्त छ भनेपछि हामी पनि आएछौँ आज।
युरिया मात्रै छ अहिले।
डिएपी के छ?
डिएपी त त्यति 16 वटा दिएछ त।
16 बोरा मात्रै, पर्याप्त छैन।
छैन, डिएपी त पाएकै छैन।